हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। म क्षितिज बराल आज फेरि आएको छु एउटा नयाँ पोडकास्ट सिरिजको साथमा। र आज म तपाईँहरूलाई यो मनी विकको अवसरमा एउटा फाइनेन्सियल लिट्रेसीको बारेमा केही भन्न गइरहेको छु। फाइनेन्सियल लिट्रेसी भनेको के हो त? बेसिकल्ली फाइनेन्सियल लिट्रेसी भनेको वित्तीय साक्षरता हामीले जसरी नेपालीमा भन्छौँ, तपाईँले आफ्नो पैसालाई कसरी चलाउने, कसरी त्यसको उपयोग गर्ने र कसरी बढाउने भन्ने यो सबै कुराहरूलाई समग्रमा भन्नुपर्दाखेरि फाइनेन्सियल लिट्रेसी भनिन्छ। र फाइनेन्सियल लिट्रेसीको पहिलो कुरा चाहिँ फाइनेन्सियल अवेरनेस भन्नेबाट आउँछ, वित्तीय सचेतना। त्यो भनेको तपाईँले आफ्नो पैसा आएको, त्यो पैसा चाहिँ मेरो इन्कम हो कि मैले लिएको लोन हो कि मैले चाहिँ त्यो फिर्ता गर्नुपर्ने कहिले हो भन्ने कुरा, त्यो बेसिक कन्सियसनेस, त्यो सचेतना मात्रै छ भने तपाईँ फाइनेन्सियल्ली अवेर हुनुहुन्छ अथवा सचेत हुनुहुन्छ। र त्यति कुराहरू चाहिँ हामी जेनरली सबैजनामा त्यो चाहिँ रहेको हुन्छ। मैले आएको मेरो स्यालेरी कति हो अथवा चाहिँ मैले कति खर्च गरेँ, कति चाहिँ मैले सेभिङ गरेँ भन्ने कुराहरू त्यो भएपछि त्यो चाहिँ फाइनेन्सियल सचेतनामा चाहिँ जोडियो। र त्यसपछि आउँछ वित्तीय साक्षरताको सेकेन्ड पार्ट है। वित्तीय साक्षरता भन्दा त्यसको सेकेन्ड पार्ट चाहिँ के हो त भन्दा तपाईँले आफूसँग आएको पैसालाई तपाईँले कसरी उपयोग गर्ने। फाइनेन्सियल अवेरनेस भन्दा माथि फाइनेन्सियल लिट्रेसी है। फाइनेन्सियल लिट्रेसी भनेको तपाईँले आएको पैसालाई मैले अब यसलाई कसरी डिभाइड गरौँ, कता लगानी गरौँ, कता चाहिँ मैले सेभिङ गरौँ भन्ने कुरा भनेको त्यो भयो है। जेनरली त्यो भित्र पर्ने कुरा भनेको मेरो कमाइ कति हो, मेरो खर्च कति छ, सबै आएको पैसामध्ये मेरो कमाइ हो कि मैले लिएको ऋण छ कि भन्ने कुरा। बेसिकली त्यसलाई हामीले यो फाइनेन्सियल टर्ममा भन्नुपर्दाखेरि मेरो इन्कम स्टेटमेन्ट पत्ता लगाउने है। र तपाईँले चाहिँ आफ्नो ब्यालेन्स सिट के हो त, मैले आएको पैसाले मैले चाहिँ सम्पत्ति जोडिरहेको छु कि मैले चाहिँ दायित्व जोडिरहेको छु कि भन्ने कुरा थाहा पाउने है। त्यो भनेको वित्तीय लिट्रेसी, फाइनेन्सियल लिट्रेसीभित्र पर्ने भयो। त्यसमा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्नु पर्यो। त्यो भनेको मेरो आएको पैसा चाहिँ कता चलिरहेको छ त, आएको पैसा मैले कताबाट आयो कताबाट गयो भन्ने कुरा थाहा पाउने। त्यो भनेको सिम्पल तपाईँको आएको र गएको मात्रै पत्ता लगाउने भनेको क्यास फ्लो स्टेटमेन्ट भयो। त्यसपछि आउँछ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट भनेको चाहिँ मैले मेरो खोल्तीमा आएको पैसा चाहिँ मेरो कमाइ चाहिँ के हो अथवा नाफा हो कि होइन, त्यो चाहिँ मैले जस्तै मैले कसैसँग बरो गरेको हो कि लोन लिएको हो कि चापटी लिएको हो कि, त्यो पनि तपाईँको खोल्तीमा त आयो तर त्यो तपाईँको कमाइ होइन भनेपछि त्यो तपाईँको केमा गयो, लाइबिलिटिजमा गयो है। यो भनेको वासलात, नेपालीमा हामीले वासलात भन्ने गर्छौँ। वासलातको लाइबिलिटिजमा गयो भने त्यो चाहिँ तपाईँको दायित्व भयो है। त्यो तपाईँको खोल्तीमा पैसा त आयो तर सर्टेन टाइमपछि तपाईँले त्यो चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ भनेपछि त्यसलाई के भनियो, वासलातमा चाहिँ त्यो चाहिँ लाइबिलिटिजमा दायित्वमा भित्र पर्यो है। तर तपाईँको खोल्तीमा चाहिँ पैसा आयो र तपाईँले त्यसबाट कुनै आय गर्ने खालको कुनै एउटा केही बनाउनु भयो अथवा चाहिँ तपाईँले कुनै एउटा सेयर किन्नुभयो अथवा चाहिँ कुनै घर किनेर भाडामा दिनुभयो, त्यो भयो भने त्यसलाई के भन्छ, एसेट्स भन्छ है। एसेट्स भनेको हामी सबैलाई थाहा छ सम्पत्ति भयो। सम्पत्ति भनेको चाहिँ जुन कुराले तपाईँले पैसा तिरेर किन्नुभयो त त्यही कुराले तपाईँलाई चाहिँ पैसा दियो, पैसा जेनेरेट गरायो भने त्यो एसेट भयो। अब फाइनेन्सियल स्मार्टनेस भनेको के हो त है? हामी यो फाइनेन्सियल लिट्रेसी भन्नेसम्म चाहिँ हामी धेरै मान्छेहरू छौँ, तर वर्ल्डको सबभन्दा रिचेस्ट मान्छेहरू हेर्नुभयो भने उनीहरू किन धनी छन् भन्दा उनीहरूसँग भएको भनेको फाइनेन्सियल स्मार्टनेस है। फाइनेन्सियल स्मार्ट हुनुको लागि चाहिँ पहिलो कुरा बुझ्नुपर्ने भनेको तपाईँले लिभरेज भन्ने कुरा बुझ्नु पर्यो है। लिभरेज भनेको के हो त भन्दाखेरि तपाईँसँग आएको कमाइलाई तपाईँले त्यसलाई चाहिँ कसरी थोरै पैसा लगानी गरेर धेरै कमाउने अथवा यस्तो ठाउँमा लगानी गर्ने जसले गर्दाखेरि तपाईँलाई धेरै रिटर्न दियोस्, त्यो पत्ता लगाउने भनेको लिभरेजिङ भन्छ है। जेनरली त्यसलाई कसरी पनि बुझ्न सकियो भने तपाईँले लोन लिनुभयो, ब्याङ्कबाट 5%मा लोन लिनुभयो, त्यसलाई तपाईँले लगानी गरेर त्यहाँभन्दा बढी कमाउनु पर्यो अथवा बढी कमाउनु भयो भन्यो भने चाहिँ त्यो के भयो, त्यो तपाईँको वित्तीय, तपाईँ वित्तीय रूपमा चाहिँ तपाईँ स्मार्ट हुनुभयो है। अब यो गर्ने तरिकाहरू धेरै छन्। तपाईँले चाहिँ पहिलो कुरा भनेको तपाईँले यो लगानी गर्ने ठाउँहरूमा लगानी गर्न सक्नुभयो। अर्को कुरा चाहिँ तपाईँहरूले यो कुनै स्रोत खोज्नु पर्यो जसको थ्रुबाट चाहिँ तपाईँले त्यस्तो फर्दर आम्दानी हुन सक्ने कुराहरू गेन गर्न सक्नुहुन्छ। भन्न खोजेको जस्तै तपाईँले रियल इस्टेट भयो, त्यसपछि सुनमा लगानी गर्ने, सिल्भरमा लगानी गर्ने भनेको चाहिँ यो चाहिँ फाइनेन्सियल स्मार्टनेसतिर पर्यो है। भनेपछि अब मैले फेरि समरी गर्न चाहेँ तिनवटा कुरा। एउटा चाहिँ तपाईँ वित्तीय रूपमा सचेत हुने, सचेत मात्रै हुने भनेको चाहिँ तपाईँले मेरो खोल्तीमा पैसा कहाँबाट आयो कहाँबाट गयो भन्ने कुरा मात्रै थाहा पाउने, त्यो भनेको बेसिक अवेरनेस भयो है। त्यसपछि अर्को कुरा भयो फाइनेन्सियल्ली लिटरेट हुने। फाइनेन्सियल लिटरेट हुने भनेको चाहिँ तपाईँले आफ्नो खोल्तीमा आएको पैसा मेरो चाहिँ यो कुन चाहिँ मैले एक्चुअल कमाइ हो, मैले कहाँबाट सापट्टि लिएको हो, दिनुपर्ने कति हो भन्ने कुरा, त्यो चाहिँ तपाईँको खोल्तीमा आएको पैसामध्ये कुन चाहिँ मेरो कमाइ हो र कुन चाहिँ मेरो कमाइ होइन भन्ने बुझ्ने भनेको चाहिँ तपाईँको यो चाहिँ फाइनेन्सियल लिट्रेसीभित्र पर्यो। र त्यसपछि फाइनेन्सियल स्मार्टनेस भनेको चाहिँ तपाईँले आफ्नो आएको पैसा मध्येमाबाट पनि मैले धेरै नाफा कसरी गर्ने, त्यसले तपाईँको एसेट क्रिएट गर्नुभयो। तपाईँको आएको सम्पत्ति तपाईँले एउटा सेयर किनेर त्यसले हरेक वर्ष तपाईँलाई चाहिँ डिभिडेन्ड दियो, लाभांश दिएर तपाईँलाई धनी बनाउँदै गयो भने चाहिँ त्यसलाई हामीले के भन्न सकियो, एसेट भन्न सकियो है। त्यो एसेट क्रिएट गर्न सक्नु भनेको चाहिँ के हो त, त्यो फाइनेन्सियल स्मार्टनेस हो। ल आजलाई चाहिँ यति गरौँ है त, धन्यवाद।